पहिलो दिन नै काठमाडौँका हलहरूले 70 र उपत्यका बाहिर 40 भन्दा बढी सो पाएको शाम्भालाले उत्साहजनक दर्शकको प्रतिक्रिया पाएको छ। कालो पोथीको सफलताको झन्डै 8 वर्षपछि निर्देशक मीन भामले शाम्भाला निर्देशन गर्नुभएको हो। यस फिल्मले समेत दर्शक र शुभचिन्तकको प्रशंसा बटुलेको छ।
मेन स्ट्रिमभन्दा अलिकति फरक चाहिँ लाग्यो, किनभने यसमा चाहिँ हामीले धेरै कुराहरू पर्सनली इन्टरप्रेट पनि गर्नुपर्ने अनि अब अवार्ड विनिङ मुभी हो, त्यही भएर डेफिनेटली धेरै कुराहरू चाहिँ दिमागमा लिएर बाहिर निस्केछु।
नेपाल चाहिँ कस्तो हो त, के हो, नेपालमा कस्तो कस्तो खालि रियल हैन लाइफ स्टोरीहरू नि हुन्छ नि, बल्ल त आउँदैछ नि त हैन। यो त हामीले त रिलेट गर्न सक्छौँ नि त। जस नयाँ नयाँ कुरा चाहिँ नयाँ एरा, न्यू एरा चाहिँ स्टार्ट हुँदैछ जस्तो लाग्छ, न्यू एराहरू चाहिँ अब फिल्म लाइनमा चाहिँ।
चलचित्रमा हिमाली जनजीवन समेटिएको छ। बहुपति प्रथामा केन्द्रित रहेको यस फिल्ममा एक गर्भवती महिलाले व्यापार गर्न लासा पुगेर बेपत्ता भएका श्रीमान खोज्दा भोग्नु परेको कष्टकर यात्रा प्रस्तुत गरिएको छ। प्रदर्शनरत फिल्मको पहिलो दिन विभिन्न हलहरूमा दर्शकको प्रतिक्रिया बटुल्न पुगेका कलाकारहरू प्रतिक्रियाले उत्साही छन्।
म आफै पर्सनली चाहिँ बर्लिन र लोकार्नोमा चाहिँ गएको थिएँ। त्यहाँ पनि दर्शकहरूले एकदमै भनौँ न अब युरोपियनहरूले हेरेर एउटा सकारात्मक मेसेज दिनु, एउटा अनौठो लाग्यो भन्नु त्यो स्वाभाविकै थियो। तर हाम्रो आफ्नो दर्शकहरूलाई देखाएर सकारात्मक प्रतिक्रियाहरू लिन बुझ्न पाउँदाखेरि चाहिँ मनैबाट अब यो चाहिँ this is the ultimate satisfaction, यो चाहिँ अन्तिम सन्तुष्टि भनेर भन्छौँ नि, त्यो फिल भइरहेछ।
हामीले जति मेहनत गरेर यो फिल्ममा माया पोखेको छौँ होइन, आज निस्किरहेछ। तर अहिलेसम्म सबैले राम्रो नै भन्नुभएको छ। अनि हजुर, त्यो मलाई खुसी लागिरहेछ।
म आफूलाई त्यो के अरे छ भन्ने बित्तिकै एकदम खुसी लाग्छ। त्यस्तो हुन्छ कि कहिलेकाहीँ मैले पनि यस्तो एउटा गर्न सक्यो भन्छ त्यस्तो।
साम्बालामा थिनले ल्यामो, सोनाम तोप्देन, कर्म शाक्य लगायतको मुख्य भूमिका छ। चलचित्रको कथा मीन भाम र अविनाश विक्रम शाहले संयुक्त रूपमा लेखेका हुन्। मौलिक कथालाई कलात्मक रूपमा दृश्य भाषामा उतार्न सक्ने अब्बल क्षमता राख्ने भाम दर्शकका लागि यो फरक स्वाद हुने दावी गर्नुहुन्छ।
कम्प्लिटली हामीले जुन ठाउँमा सुटिङ गऱ्यौँ कर्णालीको डोल्पाको अप्पर साइडतिर, त्यो एउटा कल्चरल स्टडी पनि हुन सक्ला सायद, एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट या रिसर्चको साइडबाट या भाषा संस्कृति सभ्यताको कुराबाट, त्यो आफैमा काइन्ड अफ रिसर्च, त्यो आर्काइभको चिज हामी पर बस्ने सहरको दर्शकहरूलाई चाहिँ यो इन्ट्रेस्टिङ हुन सक्छ कि जस्तो लाग्छ।
बर्लिन, लोकार्नो जस्ता अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा सहभागिता जनाइसकेको शाम्भाला भर्खरै अस्कर अवार्डको लागि छनौट भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीको साथमा अवतार राई, काठमाडौँ।